आज कार्बन ट्रेडिङमा चाहिँ त्यसमा पोलिसी छैन।
हो,
तपाईँहरू भनिराख्नु भएको छ हामी कार्बन ट्रेडिङ गर्छौँ भनेर, हाम्रो कम्पनी छ अस्ट्रेलियामा, त्यसलाई लिएर आउँछौँ नेपालमा भन्दाखेरि चाहिँ केही गफ गरे हो कि जस्तो पनि फिल भएन।
क्ल्यारिटी सबैले पाउने गरी पोलिसी नबनायो, तर अब पोलिसी बन्दैछ। सो गभर्मेन्टले पोलिसी अफकोर्स अब एनडिसीमा त्यत्रो सपोर्ट चाहिन्छ भनिसकेपछि बनाइरहनु भएको छ भन्ने नै हाम्रो अनुमान छ।
35सम्म आइपुग्दाखेरि जति हामीले टार्गेट दिइरहेछौँ
तर प्रब्लम के छ भन्दा जुन टार्गेट सेट गरिरहेको छ 2045सम्मको लागि त्यो अचिभ गर्न 63 बिलियन US dollar पैसा चाहिन्छ भनेर इस्टिमेट छ।
2045सम्म हाम्रो कार्बन इमिसन नै नेट जिरो बनाउनु भन्ने एउटा टार्गेट छ नि, यसको लागि चाहिँ के के पोलिसी बन्दैछ, जसो के के काम हुँदैछ र तपाईँको यो कम्पनी छ नि, यो कम्पनीले के के भूमिका खेल्न सक्छ त?
सो कार्बन ट्रेडिङ किन गर्ने अथवा क्लाइमेट फाइनेन्समा इन्भेस्टमेन्ट अब किन हुनुपर्छ, यी डेभलप कन्ट्रिजले चाहिँ अब हाम्रो जस्तो देशलाई पैसा किन दिनुपर्छ भन्दा त यसलाई रोक्नलाई त कसै न कसैले त इन्भेस्ट गर्नु पऱ्यो।
उनीहरूले तपाईँलाई पैसा दिएको थियो कि थिएन? असोजमा आएर पानी, यति ठुलो पानी पर्नु त खासमा यो असार साउनको बेलामा हुनुपर्ने कुरा हो होइन, असोजमा भइरहेछ, यहीँबाट पनि बुझिन्छ हामीले।
हो, संसारभरिको समस्याको लागि नेपाल एउटा देशले आफ्नै लगानीमा त सबैको समस्या समाधान त गर्दैन। हामी त्यो लोन ट्र्यापमा किन पर्ने, युएसको लोन ट्र्यापमा किन पर्ने अरू any other countries, for example है XYZ कन्ट्रिजको लोन ट्र्यापमा हामी पर्नुभन्दा त हामीले त यो पैसा त अनकन्डिसनली यहाँ पाउनुपर्छ।
सकिन्छ पैसा आयो भने
सकिन्छ।
एक्सपिरियन्स छ तपाईँसँग, एक्सपिरियन्स छ यो फिल्डमा काम गरिसक्यो।
यसलाई चाहिँ कसरी बुझाउँ भन्दा स्किल्ड मान्छेहरू नेसेसिटी अनुसार बिजनेसेस ग्रो गर्ने हो, नेसेसिटी अनुसार करियर ग्रोथ गर्ने हो। So at the moment carbon trading अथवा कार्बनको नलेज राखेको अथवा यो सेक्टरमा पहिला पनि काम गरेको मान्छेहरू इफ आजको दिनमा कन्ट्रिब्युट गर्न आउँदैन भने हामी फेरि कछुवाको तालमै हिँड्ने हो,
देश उथल पुथल भयो होइन, एक जेनजी तपाईँको भनाइ के छ?
उथल पुथल भयो। अब पनि यी नेता फेरि आउँछन् भन्ने गफ गर्ने टेबलमा म किन बस्ने? 72जना बच्चा मरेका छन्, कन्भर्सेसनमा त जाने नै होइन।
एउटा लास्ट क्वेसन है, मलाई के लाग्छ भने नि, सायद अब मैले देखिराखेको थिएँ कि भोलिको दिनमा तिनै नेताले फेरि जित्यो भने के गर्ने?
प्लिज
कति इमिसन भयो होला है अस्ति त्यो टायर सायर बालेर
अलिअलि यस्तो इमिसन नै हुनुपर्छ, देशलाई सुधार्नु पऱ्यो नि पहिला। वातावरण नै सुधार्नु छ भने त देशकै वातावरण पहिला सुधार्नु पऱ्यो।
सिंहदरबार जल्दा भयो होला नि त कार्बन इमिसन।
हिस्टोरिकल प्लेस थियो, गइरहन्थ्यो, काम पनि भइरहेकै थियो, बाहिरबाट हेर्दा त मजा आएन।